हामी नेवार काठमाडौँ खाल्डोका सबभन्दा पुराना बासिन्दा भनिन्छौँ। नेवारहरूका आदि पुर्खा किराँत र लिच्छवीहरू पनि विभिन्न समयमा विभिन्न दिशाबाट यहाँ आएका थिए। अनेक उत्पत्तिका भए पनि सबै मानिस कालान्तरमा नेवार भएर गए। नेवारमा आर्य, मङ्गोल र केही मात्रामा यहाँका अस्ट्रेलाइड आदिवासी सबै नै मिसिएका छन् भन्ने विश्वास गरिन्छ। त्यसैले नेवार भन्ने एउटा जात वा जाति होइन, यसभित्र धेरै जातका र धेरै दिशाबाट आएर मिसिएका मानिस छन्। त्यस्तै नेवार भाषा पनि तिब्बत बर्मेली हो तापनि यसमा भारोपेली भाषामध्येका संस्कृत र त्यसपछि नेपाली भाषाको प्रशस्त प्रभाव परेको छ। नेवारमध्ये खेतीको काम गर्ने ज्यापु, व्यापार गर्ने व्यापारी र सामाजिक तथा आर्थिक स्तरमा माथि थरिने क्षेत्री बराबरका छ थरी श्रेष्ठ तथा बाहुनहरू पनि छन्। तर भाषा, रीति, चालचलनले गर्दा यी सबै जातिलाई मिलाएर नेवार भन्ने गरिएको छ। नेवार भाषामा नेपाललाई नेपा मात्र भनिन्छ। त्यस्तै नेवारलाई नेवा मात्र भन्ने चलन छ। यो देश तथा यहाँ पहिले बस्ने मानिसको बीचमा भएको घनिष्ठ सम्बन्धका कारण यो नेपा तथा नेवा मिल्दोजुल्दो भएको भन्ने धेरै विद्वानहरूको भनाइ छ। त्यसैले दुवैको नामाकरण एकैसाथ भएको हो वा दुईमध्ये कुन चाहिँ पुरानो नाम हो भनी छुट्याउन गाह्रो पर्छ। आज पनि काठमाडौँ उपत्यकाभित्रका सबै सहरका बासिन्दाहरूमा नेवारहरू नै धेरै छन्। नेवारमध्ये धेरै व्यापारी हुने हुनाले आजकल त काठमाडौँ बाहिर बस्ने नेवारहरूले आफू बसेको क्षेत्रको भाषा पनि बोलेको देखिन्छ। त्यसैले मातृभाषा नेवारी भए तापनि जनकपुर बजारमा बस्ने नेवारले मैथली, वीरगञ्जमा बस्ने नेवारले भोजपुरी, अरनिको राजमार्गको बाह्रबिसीमा बस्नेले हिमाली भोटे भाषा, लमजुङ कुन्छामा बस्ने गुरुङ भाषा, दाङ घोराईमा बस्नेले थारू भाषा आदि समेत बोलेको देखिन्छ। व्यापारमा सफलता पाउनलाई चाहिने अरू सिप त उनीहरूसित छँदैछ, साथै आफूले व्यवहार गर्नुपर्ने मानिसले बोल्ने भाषाको ज्ञान समेत हासिल गरी काठमाडौँ बाहिर बस्ने नेवारहरूले आफ्नो कुशलता देखाएका छन्। काठमाडौँ उपत्यका बस्ने ज्यापुहरूले खेतीको काममा असाधारण परिश्रम र सिपद्वारा उब्जाएका अन्न, तरकारी, फलफुल काठमाडौँ बजारमा सधैँ भरपूर देख्न पाइन्छ। त्यस्तै अनेक सिपका सिपालुहरूको पौरख यहाँका घरका छाना, झ्याल, टुँडाल, चैत्यहरूमा र काठ, ढलौ तथा ढुङ्गामा कुजिएका देवी देवताका मूर्तिहरूमा जतासुकै देखा पर्छन्। त्यस्तै माथिल्ला तहका विद्वान, शिक्षक, प्राध्यापक, डाक्टरहरूमा समेत नेवार छन् तथा प्रशासनका विभिन्न तहमा माथिल्ला जातका नेवारहरू भरिभराउ छन्। आज नेवारी बोल्नेहरूको कुल जनसङ्ख्या 10,41,090 छ। त्यसमध्ये आधाभन्दा बढी नेवारहरू काठमाडौँ उपत्यकाभित्र बस्दछन् र आधाभन्दा केही कम चाहिँ अधिराज्यका विभिन्न भाग र मधेसका बजारहरूमा छरिएका छन्। परम्परादेखि बसिआएको आफ्नो थलो छाडेर नेपालका धेरै मानिसहरू जमिनको खोजीमा र केही मानिसहरू नोकरीको खोजीमा नयाँ ठाउँमा जाने चलन भए पनि करिब सबैजसो नेवारहरू व्यापारको खोजीमा आफ्नो पुर्ख्यौली ठाउँ छाडी अन्यत्र गएका देखिन्छन्। त्यसैले काठमाडौँ उपत्यका र छेउछाउका एक दुई नेवार बस्तीमा बाहेक पहाड र मधेसमा आफै खेती गर्ने किसान नेवारहरू उस्तो देखिँदैनन्। किसानी पेसा गर्ने ज्यापुहरू आफ्नो पुरानो थलो छाडेर टाढा बसाइँ सर्न गएका पनि देखिँदैनन्। व्यापार गर्ने शाक्य, तुलाधर, वज्राचार्य र श्रेष्ठहरू भने तिब्बतका लासा लगायत अरू व्यापार केन्द्रमा र भारतको कलकत्ता, बनारस, बम्बई, दिल्ली जस्ता ठूला सहरहरूमा पनि पुगेका छन्। व्यापारको खोजीमा अधिराज्यका पहाड र मधेसका विभिन्न सहर बजारहरूमा बस्न थालेपछि नेवारहरूले सकेसम्म र मिलेसम्म स्थानीय चालचलन, भाषा, रीतिरिवाजलाई अपनाएका छन्। तापनि आफ्नो समूह पर्याप्त मात्रामा पुगेको ठाउँमा पाएसम्म आफ्नै रीतिरिवाज र जीवनशैली पछ्याइरहने प्रवृत्ति धेरैको छ। बजारमा घर बनाउँदा पनि धेरैजसो काठमाडौँ उपत्यकाकै शैलीमा मिल्ने गरी दुई वा तीन तले इँट, ढुङ्गाको गारो, झिङ्गटी, सिलोट वा जस्ताको छानो र सकेसम्म बुट्टा काटेका काठका झ्याल हालेका हुन्छन्। यी घरहरू पनि ढुङ्गा वा इँटले छापेका सडकमा मोहडा फर्काएर तल्लो तलामा पसल राख्न हुने दलानसहित सडकको दुईतिर बनेका हुन्छन्। केही घरहरूको समूह भएको बस्तीमा जहाँसुकै गणेश, भीमसेन आदिका थानहरू पनि बनिहाल्दछन्। काठमाडौँ खाल्डोभित्रका सहरहरूमा त धेरै तल्ले छाना, सुन चाँदीका ढोका र गजुर भएका ठूला मन्दिर, अनेकन शिवालय, चैत्य र स्तूपहरू अनगिन्ती छन्। तिनको प्रचार संसारभरि नै भएको छ। नेवारहरूको जात, थर र परिवारको विभाजन पनि थुप्रै छ। राजोपाध्याय भन्ने देउ बाहुन, भट्ट बाहुन, झा बाहुन तथा प्रधान, जोशी, मल्ल, राजभण्डारी, अमात्य, मास्के, वैद्य आदि क्षेत्री सरहका 6 थरहरू र अरू थुप्रै श्रेष्ठहरू हिन्दू हुन्छन्। श्रेष्ठ जातका मानिसका अझ धेरै थर हुन्छन्। वज्राचार्य भन्ने गुभाजुहरू, शाक्य भिक्षु भन्ने बाँडाहरू, तुलाधर, ताम्राकार, कंसाकार आदि भनिने उदासहरू सबै केही श्रेष्ठहरू बौद्धमार्गी हुन्छन्। उदासहरू सबै र केही श्रेष्ठहरू बौद्धमार्गी हुन्छन्। माथि भनिएका बाहेक नेवारमा अरू यस्ता थरहरू पनि छन्। अवा, अवाले, कुवा, कुमाले, महर्जन, डङ्गोल, सुवाल, मानन्धर, तन्दुकार, नापित, नकर्मी, माली, चित्रकार, पुतवार, दली, रञ्जितकार, कुस्ले, कुलु, पोडे, द्योला, च्यामे, च्यामखल, हालाहुलु आदि। माथि उल्लेख गरिएका बाहुनहरू प्रष्ट रूपमा हिन्दू अनि वज्राचार्य र शाक्य भिक्षुहरू प्रष्ट रूपमा बौद्धमार्गी हुन्। तर ती बाहेक अरू नेवारहरू धेरैजसो हिन्दू र धर्म बौद्ध धर्मको बीच त्यति कट्टरतापूर्वक फरक देखाउने वा मान्ने गर्दैनन्। त्यसो त काठमाडौँ उपत्यकाभित्रका धेरै देवस्थलहरूमा हिन्दू बौद्ध दुवै थरी दर्शनार्थी पुगिरहेका हुन्छन्। तैपनि धेरैजसो विद्वानहरूका विचारमा सुरुमा नेवारहरू बौद्ध मार्गी थिए। पछि यहाँ मल्ल राजाले हिन्दू धर्मलाई संरक्षण दिएपछि क्रमशः गैर बौद्ध नेवारहरू पनि हिन्दू हुँदै गए। यो नै सामञ्जस्यको सुरुवात थियो अनि हिन्दू र बौद्धहरूले आपसमा धर्मको नाममा झगडा गर्न नपर्ने अवस्थाको मेलो बस्दै गएको थियो। हुन त आज पनि विशुद्ध बौद्ध धर्म वा नमिसिएको हिन्दू धर्मको चासो हुने एक दुई कट्टर धर्मात्माहरू हुन सक्छन्, तर अधिकांश नेपाली जनताले धार्मिक शुद्धताको नाममा झगडा गर्नु नपर्ने सामाजिक वातावरणको सिर्जना गरिसकेका छन्। धार्मिक कट्टरता र असहिष्णुता यहाँ छैन, तैपनि मानिस धार्मिक छन्, पाप धर्मको निष्ठा राख्ने गर्छन्। नेवारहरू कृषि, व्यापार तथा कला कौशलमा निकै सम्पन्न भइसकेका जाति हुनाले कुनै दिन यहाँ जात थर अनुसारको काम विधिपूर्वक बाँडेर जिम्मा लगाउनु परेको थियो। त्यसैले आज पनि कति जात र थर पुरानै परम्परा अनुसार जिम्मा लागेको काम गर्दैछन्। हुन त आजको नेपालमा कानुनको दृष्टिमा ठुलो र सानो जात भनी मानिँदैन, त्यसैले पेसा र काम अनुसार जात छुट्याउन सकिँदैन। जसले जे काम गरे पनि हुन्छ। धेरै मानिस आफूलाई मन परेको काम गर्दै आएका छन्, तैपनि पुरानो परम्परा अनुसार जातले पाइआएको काम गरिआउने मानिस प्रशस्त सङ्ख्यामा भएका हुनाले काम हेरी केही मात्रामा जात छुट्याउन सकिन्छ। गुभाजु वा वज्राचार्यहरू अनि बाणा बरे वा शाक्यहरूको परम्परागत काम बौद्धमार्गी नेवारहरूको पुरोत्यायी हो। तर यी जातका मानिसले दकर्मी, वज्रकर्मी, चित्रकारी गर्ने, गहना बनाउने, जौहरी, ठेकेदारी, दुकानदारी आदि काम पनि गर्ने गरिएका छन्। यता केही समयदेखि भने शिक्षण, अध्यापन आदि पेसा र निजामती तथा उच्चस्तरीय प्राविधिक सेवामा पनि लागेका पाइन्छन्। प्रधान, जोशी, राजभण्डारी आदि छ थरे र अरू श्रेष्ठहरू भने परम्परादेखि नै व्यापार, सरकारी नोकरी तथा अन्य प्राविधिक पेसामा लाग्ने गरेका हुन्छन्। काठमाडौँ खाल्डोभित्रका बुङमती, चापागाउँ, थैब जस्ता साना साना गाउँहरूमा बस्ने श्रेष्ठहरूले पनि किसानका रूपमा खेतमा ज्यापुझैँ काम गर्ने चलन अझै कायम राखेका छन्। तुलाधर, तन्दुकार आदि जातले सधैँ नै व्यापारलाई आफ्नो मुख्य पेसा बनाइआएका छन्। अवा भन्नेहरू इट, झिङ्गटी, टाइल आदि पोल्ने अवाले काम, मदिकर्मी वा हलुवाई भन्नेहरू मिठाई बनाउने वा नाउले कपाल नङ आदि काट्ने काम, मालीले फुलमाला बेच्ने काम, सायमी या मानन्दरले तेल पेल्ने काम, नकर्मी वा कौले फलाम पिट्ने काम, चित्रकारले चित्र लेख्ने र कोठा रङ्ग्याउने काम, रञ्जितकारले लुगा रङ्ग्याउने काम, कुस्ते वा जोगीले बाजा बजाउने काम, पोडे च्यामे आदिले सडक र चर्पी सफा गर्ने काम र देउलाले कैयौँ तान्त्रिक देवी देवताको मन्दिरमा पुजारी हुने काम गरिआएका छन्। आधुनिक शिक्षा पाएका धेरै युवक युवतीहरू नयाँ पेसालाई रोज्न पाउने अवस्थामा क्रमशः पुग्दैछन्, तापनि पुरानै बेलादेखि यी काम गरी आएका मानिस त्यसैमा रमाएका पनि छन्। धेरै पर्वते र मधेसे जातका मानिसहरूले नेवार भन्ने एकै जातका वा वर्गको मानिस भनी ठानेका पनि हुन्छन्, तर वास्तवमा नेवार समुदायभित्र बाहुन, क्षेत्री, वैश्य, शूद्र तथा अछुत जात समेत छन्। तापनि उहिलेको परिपाटीमा एकै भौगोलिक क्षेत्रमा बस्ने गरेको हुनाले सबैलाई नेवार भन्ने गरियो। जसरी आज नेपाल अधिराज्यभित्र बस्ने सबै जाति थर आदिमा मानिसलाई बाहिरका सबैले नेपाली भन्ने गर्दछन्। तर आश्चर्यको कुरा के छ भने आजसम्म पर्वते बाहुन, मधेसे बाहुन र नेवार बाहुनले आपसमा बिहेबारी गर्ने चलन बसाएनन्। त्यसैले पर्वते क्षेत्री, नेवार क्षेत्री र मधेसी क्षेत्रीले पनि आपसमा बिहेबारी गर्ने वा जात भान्सा चलाउने गरेका थिएनन्। नेवार मध्येका 6 थरे र 5 थरे श्रेष्ठहरू, मधेसका राजपूतहरू अनि पर्वते मध्येका ठकुरी तथा अरू क्षेत्रीहरूमा बिहाबारी नचल्नुको कारण पनि पर्वते राजनैतिक तथा पारिवारिक औकातको तलमाथि थियो। जात वा धर्मका आधारमा यी तलमाथि थिएनन्। जातका बराबरी भए पनि धर्मको फरकले गर्दा गुभाजु र बाहुनमा बिहाबारी भात भान्सा नचल्नु पुरानो परम्परामा स्वाभाविकै थियो। तर अब बिस्तारै अधिराज्यका मानिस भेटघाट भइरहने सम्भावना र सुविधा बढ्दै गएकाले हाम्रो चलन बदलिँदैछ, खारिँदैछ। अन्धविश्वास र असजिलो परम्परा हट्दै सजिलो र प्रबुद्ध परम्परा कायम हुँदैछ। नेवारहरूको बिहाबारीको चलन पनि धेरै रमाइलो हुन्छ। काठमाडौँ बाहिर बस्ने नेवारमा मिलिजुली बिहे गर्ने वा केटाकेटी भगाउने चलन भए तापनि काठमाडौँ उपत्यकाभित्र केटा र केटीको बिहे धेरैजसो बाबुआमाले नै गरिदिनुपर्छ। केटा वा केटी खोज्दा जात तलमाथि पार्नु हुँदैन, उही जातभित्र तर भिन्ना भिन्नै खलकको हुनुपर्छ। कहीँ कहीँ खलक एउटै नभए पनि एउटै बाल वा चोकमा बस्ने बौद्ध नेवारहरू दाजुभाइ जस्तै व्यवहार गरी आपसमा बिहे गर्दैनन्। कतै कतै 7 पुस्ताभित्रको मात्र लिनु नहुने गरी बाँड्ने चलन पनि छ। खास गरी बौद्ध नेवारहरूमा लोग्ने स्वास्नीको सम्बन्धलाई व्यावहारिक दृष्टिले हेरिन्छ। त्यसैले आपसमा मेल नभएमा पारपाचुके गर्न गाह्रो पर्दैन। त्यसको एउटा कारण त 7 देखि 9 वर्षको उमेरमा हरेक केटीको बिहे बेल फलसँग गरिएको हुन्छ। त्यसपछि लोग्ने मर्दा बर्खी बारेर विधवा भई बस्न पनि यी नेवार आइमाईलाई कर लाग्दैन। बिहेको सुपारी फिर्ता दिएर लोग्ने मर्दा पनि पारपाचुके लिन सक्दछन्। नेवारहरूको बिहेको विधि विधान निकै लामो हुन्छ। लमीले केटा र केटी दुवैतर्फको अभिभावकका बीच ओहोर दोहोर गरेर धेरै समयसम्म कुरा मिलाउनुपर्छ। दुवैको चिना जन्मपत्रिका मिलाएर ज्योतिषको सल्लाह लिनुपर्छ।
कुरा मिलेपछि केटीका घरमा थरी थरीका कोसेलीहरू पठाउनुपर्छ। बिहेको अघिल्लो दिन एक पाथी दुध, चाकु र सुकमेल पठाएर केटीको आमाको दुधको भारा बुझाउनुपर्छ। बिहेको दिन दुवैतर्फका धेरै मानिस निम्त्याइएका हुन्छन्। केटीको घरमा आउनेले दाइजो पनि ल्याउनुपर्छ। दुलहीको घरमा पुगेर मसला, चुरोटले स्वागत सत्कार पाएपछि सबैजसो जन्ती आफ्ना घर फर्कन्छन्। दुलाका बाबु दाजुभाइहरू दुई चारजना मात्र राति बसी भोलिपल्ट बिहान दुलही लिएर आउँछन्। त्यसपछि केटाको घरमा भोज हुन्छ। दुलहीलाई भान्सामा हुल्ने काम हुन्छ। अन्त्यमा दुवैतर्फबाट मान्नुपर्ने मान्छेलाई धोकभेद गर्ने काम गरेपछि बिहे सकिन्छ। माथिल्ला जातका मानिसहरू गुभाजु, शाक्य, देवबाहुन र छ थरे तथा पाँच थरे श्रेष्ठमा केटाहरूको व्रतबन्ध पनि गरिन्छ। गुभाजु र शाक्यहरू यस क्रियालाई बरेछुइगु भन्दछन्। पुरोहित्याई गर्नुपर्ने गुभाजु केटाहरूको बरछुइगु गरिसकेपछि आचार्याभिष पनि गर्नुपर्छ। यस्तो व्रतबन्ध र बरेछुइगु गर्दा एउटै टोल बहालबाट धेरै केटाहरू जम्मा गरी एकैचोटि गर्ने चलन छ। नेवारहरू जात्रा, मेला र भोज धेरै गर्दछन्। काठमाडौँ उपत्यकाभित्र धेरै धार्मिक चाड र देवी देवताका नाच हुन्छन्। यी सबैमा र पारिवारिक पर्वहरूमा पनि भोज गरी धेरै खर्च गर्नमा नेवारहरू नामी छन्। जात्राहरूमा साउनमा हुने गाई जात्रा, भदौमा हुने इन्द्र जात्रा, वैशाख जेठमा हुने मच्छिन्द्र जात्रा आदि ज्यादै प्रसिद्ध छन्। मच्छिन्द्र जात्रा वर्षमा दुई पटक हुन्छ। चैतमा काठमाडौँमा हुने सेतो मच्छिन्द्रको जात्रा थोरै दिनमा समाप्त हुन्छ, तर पाटनमा हुने रातो मच्छिन्द्रको जात्रा वैशाखको अक्षय तृतीयाको दिन सुरु भएर असारसम्म रहन्छ। यी दुवै जात्रामा ठुला ठुला पाङ्रामाथि अग्लो रथ बनाएर त्यसलाई सहर घुमाउँछन्। हजारौँ मानिसका लागि यो जात्रा धर्म गर्ने, देवताको पूजा र दर्शन गर्ने अवसर मात्र होइन, ठुलो मनोरञ्जन तथा रमिता गर्ने बेला पनि हो। त्यसैगरी इन्द्र जात्रामा कुमारी, भैरव र गणेशको रथ काठमाडौँ सहर घुमाइन्छ। कुमारी जात्रा राजा जयप्रकाश मल्लको राज्यकाल सम्वत 1831देखि सुरु भएको हो। बाँडा शाक्य जातकी कन्या केटीलाई कुमारी र दुईजना कुमार केटालाई गणेश र भैरवको प्रतीक बनाई देवताको रूपमा मान्ने गरिन्छ। कुमारीको रथयात्रा बाहेक इन्द्र जात्राको अरू भाग चाहिँ धेरै पुरानो हो। अग्लो टाँड बनाई इन्द्रको मूर्ति स्थापना गरी जात्रा अवधिभर इन्द्रको पूजा र राति राति बत्ती बाल्ने काम हुन्छ। यसबेला धेरै पुरानो देवी नाच र दश अवतारको प्रदर्शन पनि हुन्छ। कृषि प्रधान देश र समाजले खेतीमा गर्नुपर्ने मुख्य र गाह्रो काम गरिसकेपछि वर्षभरिको रोग व्याधि, भूत प्रेत पिशाच आदिको दमनका लागि देवी देवताहरूको पूजा र आराधना गरिने यी पर्वहरू धेरै नै रमाइला हुन्छन्। नेवारहरू अरू पनि धेरै जात्रा र चाडहरू मनाउने गर्छन्। यी सबै जात्रामा विशेष रूपले भाग लिने र काम गर्ने ज्यापु र अरू विभिन्न पेसामा लागेका मानिस हुन्छन्। ज्यापुहरू खेतीबारीमा धेरै परिश्रमपूर्वक काम गर्दछन्। यिनका आइमाईहरूले घर घरमा तान चर्खाहरू चलाई आफूलाई चाहिने कपडा तयार गर्ने चलन छ। नेवार समाजमा चाडपर्व र भोज चलाउनका लागि जमिनका गुठीहरू हुन्छन्, तर भूमि सुधार लागू भएपछि धेरै गुठीका जमिन मासिँदै पनि गएका छन्। पुरानो आर्थिक परम्परामा आधारित धेरै प्रचलनहरूको आजकल बदलिँदो परिस्थितिको सामना गर्नु परिरहेछ। रूढी र अन्य परम्परालाई पछ्याएर आधुनिक तथा प्रबुद्ध परम्परा बसाउन खोज्दा कतिपय राम्रा, उपयुक्त र गुणिला चलनहरू पनि छुटेर जाला कि भन्ने डर पैदा भइसकेको छ। धेरै नेवारहरू संयुक्त परिवारमा मिलेर बस्न रुचाउँछन्। यसका लागि नियम, अनुशासन, रीतिथिति र चलनहरू बलियो तवरले बाँधिएका हुन्छन्। यस्ता पृष्ठभूमि भएका नेवारहरूलाई नेपालका अरू जाति र वर्ग हेरी आफ्नो परम्पराबाट उम्कन बढी गाह्रो पनि पर्दछ। तर केही यस्तै बलियो पृष्ठभूमिले गर्दा नै कुनै समय अनेक प्रकारका शिल्पकला, कालीगढी र सिपहरूको विकास गरी नेपाली सभ्यता र शैलीको विकास गर्न ठूलो बल पनि मिलेको थियो। तर कहिलेकाहीँ पुरानो सभ्यता, संस्कृति र पुर्खौलीमा गर्व गर्ने धेरै मानिसलाई समयको मागअनुसार भविष्यमुखी बनेर भोलिको प्रगतिशील समाजको निर्माण गर्ने काममा धक फुकाएर अगाडि बढ्न सजिलो हुँदैन। यसको उदाहरण संसारको जुनसुकै जाति र समाजको इतिहासले बताइरहेको छ। व्यक्ति विशेषको वा परिवार विशेषको इतिहास हेरे पनि यही पाठ सिकिन्छ। पुर्खाको गौरवको चर्चामा स्वाद लिएर झुल्नेले भन्दा भोलिको गौरवका लागि परिश्रम गर्ने मानिस आफ्नो र समाजको उन्नतिमा लायक बनेको हुन्छ। आजको नेवार समाज, अझ खास गरी नेवार युवा युवतीहरूले यही सोचेर निर्णय गर्नु परेको छ।